हान्दिने हो, हान्दिने हो। ल गाइज, भालुबाङ भालुबाङ, मेरो बुढी निदाइरहेको छ, के डिस्टर्ब गर्नु। अरू गाडी त भारमा जाऊ क्या, एउटै गाडीलाई पिछा गर्ने हो। यही सोफा हो महेन्द्रनगरको, यसकै पछि पछि लाग्नुपर्छ। खालि बिस्तारै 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 हुँदै गयो क्या। अब अलिकता यसको पछि लाग्यो भने केही सुरक्षित महसुस पनि हुन्छ। के भन्नुभयो?
कि तपाईँहरूले छोड्नुपर्छ कि हामीहरूले छोड्नुपर्छ कि 1 रुपियाँ धेरै।
ए अँ नै ठिक छ यार राजा। ए 1.5 रुपियाँ उहाँ घाटामा पर्नुभयो। Guys good morning. ए के भयो गाइज, मैले केही कट लगाए जस्तो पनि मानेन। ए बसिसक्यो टायर, हेर्नु त। ल गाइज म इनड्राइभ गरेर भर्खर आइपुगेँ। करिब बिहान 6 बजी निस्केको, अहिले 12:30 बजीसम्म इनड्राइभ गरेर यसो 1-2 रुपियाँ भयो भने तेल बाटो खर्च भनेर बुढीले चाहिँ यहाँ टक्क देख्न सक्नुहुन्छ झोलाहरू प्याक गरिसकेको रहेछ कपडा झोलाभित्र। यो चाहिँ म भन्ने मान्छेले किनेर लिएर आएको। कस्तो छ गाइज? जस्तो भयो भने मेरो लागि ठिक छ। अनि सबै सामानहरू रेडी छ। मैले चाहिँ भर्खर खाना खाने हो अब। अनि 2-3 बजेतिर हामी निस्किन्छौँ होला। भाइलाई गाडीमा यो सामान हालिदिएर हामी चाहिँ बाइकमा जाने, अघिल्लो भिडियोमा पनि मैले भनिसकेँ। अनि नाइट भिडियो हुन्छ गाइज, नाइट। ल गाइज हामी चाहिँ चल्दिन लागेको यात्रामा। बाइक देख्न सक्नुहुन्छ, बाइक अलरेडी रेडी हो। दुईवटा हेलमेट अनि एउटा उहाँ म्याडम हो, अनि बहिनी पनि बिदा गर्न आएको छन्। भाइ भइहाल्यो मेरो सालो। यो दुईवटा गुन्टा प्लास्टिकमा। अनि हामी चाहिँ यसलाई बस पार्क छोडिदिन्छौँ भाइको गाडीमा। नै यहाँ यही बाइकले गर्दा बस पार्क पुग्ने बेलासम्म हो सजाय बुढी, त्यसपछि त बुढाबुढी टपक्क। ल गाइज बस पार्क आइपुग्यौँ है बुढाबुढी। 3 नम्बर गेट कहाँनिर हो त सोधेर भए पनि 3 नम्बर गेटमा चाहिँ हामी लगेर सामान छोडिदिन्छौँ भाइलाई। आमामामामामा, होइन होइन सर, होइन होइन, प्लिज प्लिज हामी जाँदैन। ऊ त्यो त हिँडिरहेको छ त बाइक, हेर्नु त। होइन भने यत्रो सामान म यता सुन्नु न, आउँदैन, म छोड्ने फर्किहाल्ने हो कि। अरूलाई त जानिदिनु भएको छ त यार, यत्रोजनालाई जानिदिनु भयो आँखै अगाडि। अनि तिन चारजना गइरहेको थियो त। नेपालीले नेपालीको कुरा बुझ्दैन यार, के भन्ने यार। सुर्खेतको गाडी हो। अँ सायद 4-5वटा जान दिएछ कि उसले होइन। अब के नेपालीले नेपालीलाई यस्तो गरेर हुन्छ, ऊ त्यो पनि गइहाल्यो। अरूलाई जान दिने मलाई जान नदिने भने मात्रै हो क्या। म चाहिँ के लामो जस्तो कुरा गरेर आयो यार, अरूलाई जान दिइरहेछ यार, कस्तो खालको मान्छे, लामो जस्तो मान्छे यार। कत्रो पावर हो यार एउटा सेक्युरिटी गार्डको पनि। यहाँनिरबाट यहाँ आउनलाई यस्तो छ कि विवादले घायल पारे यार मान्छेले यार। आमामा सामान यत्रो छ भन्दा नि बुझ्नुपर्ने हो नि त कुरो। यति सामान छोरे त बिन्दास हो फेरि। ऊ त यताबाट आउने भन्नु त कहाँनिरबाट छ देख्यो बाटो? यताबाट आउनु दिन्न नि। कस्तो हावा जस्तो कुरा आइरहेछ। ल मेरो लाउरे भाइ आउँदैछ गाइज। मान्छे नि सानो छ त यार, हेर त यो नुङ्गेको अग्लो भएर पनि। ल यो लग, अँ यो दुइटा लग। अँ हामी अब चलिदिन्छौँ। ल गाइज हामी चाहिँ कलङ्की है, कलङ्की। यहाँ माथिबाट हामी यता जाने होइन, दाहिना दाहिना कि दायाँ दायाँ। तर अब यहाँबाट फेरि ठ्याक्कै अहिले दायाँ जान दिँदैन कि, जाम लाग्छ। अब हामी सिधै अन्डरग्राउन्डबाट तल निस्केर ट्याक्क अनि दायाँ हानेर अनि बायाँ हान्ने हो।
बाटो हो, म त धेरै बाटो यति कता थाहा पाएछु र है। के गर्नु र, यहाँ पनि जाममा किन बसौँ भनेर हो। यसो हेर्नु न क्या दामी छ क्या बाटो त यहाँ यस्तो बवाल छ कि। मेरो बुढी किन चुमुक चुमुक गरिरहेछ यार, के भन्ने यार। ट्याट पुग्नुपर्ने उहाँ छ अहिले नै के साँप्रा खामचक्र खुम्चु गर्छ यार। सडक भने त यो पो हो त गाइज, अरू सब बाटो हो। हेर्नु त खाला ला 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 ला, यताबाट पुरै एन्टी लाइट पर्छ। अब मैले तपाईँलाई अब यहाँबाट सुर्खेतसम्मको भिडियो एकैचोटि 10-12 घन्टाको एकैचोटि अब 5 मिनटमा त के सकौँला र सबै देखाएर, तर जस ठाउँ ठाउँको क्लिप हाल्छु गाइज। अब यसो त्यही हो, म ठाउँ ठाउँमा अब यसो फोटो आज विशेष गरेर डेको भन्दा नाइटै दिने भन्ने कुरो हो। DJI Action 5 Proबाट। Hello guys, welcome back to my YouTube channel SKT vlog 15। New day new vlog. म सन्चै छु आजसम्म, हो हजुरहरू पनि सबैजना सन्चै हुनुहुन्छ होला। पक्कै पनि अगाडिको केही क्लिप हेरेर तपाईँले बुझिसक्नुभयो I'm going भन्नाले we are going now KTM to Surkhet है। आज चाहिँ डे भन्दा पनि नाइट हो, हामी सधैँ कति डेमा गराउने होइन भिडियो, आज चाहिँ नाइट हो सकेसम्म है। अब म यो भिडियोमा चाहिँ यही भन्छु तपाईँहरूलाई, भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, किनभने आज यो मलाई कन्टेन्टको हिसाबले भन्दैन, आजको कन्टेन्ट चाहिँ नाइट हो होइन, के ढाँट्नु तपाईँलाई। तर जान चाहिँ नाइटमै जाऊँ न त, अब यसो बाटो पनि खुल्ला, केही स्वच्छ हावापानी खाइएला। अब दिउँसो धुवा धुलो थानकोटतिरको अथवा त्यो उता के अरे दाउन्नेतिरको होइन, अनि ती कुराहरूले गर्दा आज कस्तो हुन्छ होइन। अरू बेला यहाँ बजारतिर नाइट इन्ड्राइभ गरे हो नि त यो ज्यान त, अनि सक्छु जस्तो लागेर हामी हिँडिरहेका छौँ। त भिडियो गाइज 5 बज्न लाग्यो साँझको, हामी थानकोट पुग्न पुग्न आँट्या हो, पुगिसकेका छैनौँ। अब काठमाडौँलाई बाई बाई गर्नुभन्दा अगाडि केही कुरा भन्न चाहेँ म। स्पेसली धन्यवाद मेरो सालीलाई, आजसम्म 2 महिना भयो उनैसँग हामी एडजस्ट गरेर बसेको थियो। अनि त्यसैमाथि अर्को धन्यवादको पात्र घरबेटी दिदी, अनि उहाँलाई पनि धन्यवाद भन्दछु, किनभने एउटै कोठामा होइन अब सबैलाई गाह्रो नै हुन्छ, तर पनि एडजस्ट गरिदिनु भयो। अब पहिला त 1 वर्ष बस्नेलाई त कोठै लिएर बस्या हो, मैले पहिला पनि भने हो नि त तपाईँलाई नै, अब यहाँ के पहिले पनि भने मैले, अब एकै वर्ष बस्ने जस्तो भए त कोठा लिन्थ्यो हामीले। अब यो 2 महिनाको लागि कोठा पनि कहाँ एडजस्ट गर्नु होइन, अब 2 महिना पनि कहाँ बसेर 16 गते 2 महिना पुग्ने हो, तैपनि अब एडजस्ट गरिदिनु भयो होइन, त्यसको लागि पनि अझै धन्यवाद। गाह्रो छ नि काठमाडौँमा कोठा पाउनलाई बस्नलाई, अझै त्यही पनि अझै 1-2 महिना होइन। सो अब अरू त धन्यवादै भनौँ, 700 कतिजना प्यासेन्जरलाई मैले बोकेँ होइन। अब फेरि आउने हो गाइज, फेरि सधैँको लागि त अब जाने कुरो पनि भएन। अब यत्रो 1-2 दिन उहाँ हप्ता 10 दिन त कति गाह्रो भयो इन्ड्राइभ गर्न, मान्छे टिप्न, मान्छे पुऱ्याउन होइन, म्यापै भए पनि के म्यापले कहिलेकाहीँ उल्टो देखाइदिने, त्यो कारणले अनि भर्खर भर्खर बानी पर्दै थिएँ, ठाउँ थाहा पाउँदै थिएँ। अनि फेरि घरतिरकै अब कामकाजले फेरि घरतिरै डोराएको छ। पाइप त चुइएला त, सामान बोक्नलाई चाहिँ स्कुटी नै कम्फर्टेबल हो क्या। अनि घरतिर पनि केही महिना बसाइ हुन्छ होला, अब परदेशी नै हो जिन्दगी, कामै छैन क्या घर बसेर, उही घरलाई हेऱ्यो बस्यो। जबसम्म ठुलो सपना पुरा हुँदैन तबसम्म नेपालमै व्यस्त रहने हो, खाली बसेर नै कि केही काम गरेर, किनभने मनी is everything भने जस्तै भएको छ आजभोलि। हामी थानकोट पुग्यो गाइज, अब थानकोट पुग्यो भन्दा त थानकोट क्रसै भयो। सरर न्युट्रलमा जाउँ न, केही पोइन्ट भयो भने तेल बच्ला, ब्रेकलाई मार पर्छ पर्न त, त्यही पनि हामी चाहिँ जहाँ खाली हुन्छ त्यो पेट्रोल पम्प त्यही गएर पेट्रोल हाल्ने हो। आमा जाम अहिले जाम लाग्यो नि यहाँ हेर त, किनभने हामी राति जाँते नखोल्ला होइन, अब 2000को तेलले हामी सुर्खेत पुग्ने भन्ने त छैन, रातभरि हिँड्ने भनेर प्लान गराइसकेको पछि जहाँ अब पेट्रोल पम्प भेटिन्छ त्यहीँ झ्याम्म अलिअलि भए पनि चौँदै हिँड्ने हो, ताकि पेट्रोल भएन अनि बाटोमै बस्नु पऱ्यो भन्ने चाहिँ नहोस्। यस बाइक छिर्ने ठाउँ त रहेछ यार।
ल हेर गाडीको लतको। बाइकमा हिँड्नुको एउटा फाइदा यो पनि हुन्छ। अब हेर्नु न, अब एक लाइनमा गाडी छ, बाइक छिरिहाल्छ क्या, बाटो नै बलक भयो भने त के लाएर। ल अलिकति भयो भने धुवा धुलो चाहिँ बचिने भयो। हेर त तलैबाट रहेछ त, पहिरो जाला है। यहाँ ठुलो गाडी छिर्न धौ भएर रहेछ, गाली गर्ने हो नि के। दुईवटा गाडीले गर्दाखेरि ब्लक भएर रहेछ क्या, हेर नि। अनि यत्रो गाडी अनि यति सानो टर्निङै पुग्दैन। जब यहाँ सुरुङ खुल्दैन तबसम्म यो जामको समस्या सबैले खेप्नुपर्छ। ए यत्रो गाडीहरू अझै जाममा रहेछ। अब त्यो ठुलो गाडी नआएसम्म हामी नजाने हो। त्यो डबल तलाको इन्डियाको होइन त्यो, इन्डियाको। चलो जी चलो, ल जाम खुल्यो गाई, जाम कता जाम आयो तलबाट फेरि राजा। म यता छिराइदिन्थेँ मैले बिचबाटै, तँ त गया बेटा भन्ने हुन्छ फेरि। ठाउँ पाएसम्म त छिराइहाल्ने हो कि। रुको जरा, रन्का अब छिर्दैन फेरि, अगाडि जाने। अहिले नि यस्तो जाम लाग्यो भनेपछि पछि के होला त। आयो आयो, बाटो जति फराकिलो गरायो उति जाम लागिरहेछ क्या। अब यो बनाउनु त पछि बनाउने होला। जाम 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 जाम। हामी गाडीमा अब हिँड्दा त हामी त अहिले थानकोटमै हुन्थ्यौँ हौ गाइज। धन्न कता यो दुई पाङ्ग्रे गाडीले अलि अगाडि नै ल्याइरहेछ। हेर त यो बाटोको हालत। अब यहाँबाट केही तल पुग्ने बेलासम्म हो गाइज, त्यसपछि त फेरि हो। बिच बिचमा मेरो बुढीले पनि चलाउँछ आज। रात परेपछि रोड खाली भएपछि ए यस्तो छ हालत बिचरा। हाम्रो पनि त्यस्तै हुने। त्यही भएर म त 2 हप्ता भयो के लाज नमानेर भन्नुपर्दा इन्ड्राइभ गरेकै कपडा लगाएर आएको छु। यी फोहोर हुने नै हो। यो बनेपछि बल्ल राहत होला। अझै टेका लगाएर देख्छु यार म त भित्र के हो, अझै टेका सेका लगाएर देख्छु त। दुईवटा हो सुरुङ यहाँ। ए वान वे बनाउने होला, एउटामा आउने मात्रै एउटामा जाने मात्रै होइन। ल ठिक छ। रात त यतै बिचमा पारौँला भने त यतै पर्न लाग्यो त गाइस। के हो पारा, ठिक लागेन नि पारा भने जस्तो। जाम पनि लास्ट लाग्यो रहेछ यार आज त। क क क क क के सायद हो यो, हामी चाहिँ अरिया छैनौँ है गाइस। बिचरा गाडीवालाहरूलाई त हालत खराब भयो। अब बिन्दासले बस्छ त्यो एनएस किन पछाडि छोड्यो, डरायो। यत्रो गाडी छ अनि कहाँबाट छिर्छ त अनि? यो अब यहाँ ठिक्क फिक्सै हालेछ यार बिचरा हाल्न त। माथि गाडी नसरेसम्म यो जान्न। अब यो हिरो स्टाइल यहाँबाट सुइङ छिराइदिउँ, यहाँबाट स्वाट्ट छिराएर त्यहाँबाट स्वाट्ट निस्केर जाने कि यहाँबाट उडाइदिउँ पारी भन्। बाटो खुल्यो भने जस्तो भयो। हो त, अब बाटो खुलेपछि खुसी हुनु परेन त, नत्र मजाले बस्नु पर्छ। छिटो होला भनेर बाइकमा आउने, त्यही माथि यति जाम। नै नै नै, यसरी बिचमा नजाम, यति लामो गाडीले त स्यापचक बनाउँछ हौ। रैला भयो त रैला। आज त के हो यार, यत्रो दिन हिँड्ने बेला यस्तो जाममा परेको थिइनँ म। आज मान्छे सँगसँगै मेरो बाइकलाई पनि टफ छ क्या, च्यालेन्जिङ छ क्या। कसरी भन्नुहुन्छ भने अस्ति भर्खर हाफ इन्जिन बनाएको, फर्स्ट सर्भिसिङ हिजो सारी अस्ति गरेँ, अब 1000मा गरेँ सेकेन्ड सर्भिसिङ।
अनि 30-40 भन्दा बढी नकुदाउने, यस्ता यस्ता कुराहरू बन्देजका कुराहरू दिएको थियो। ठ्याक्कै अब सेभेन सर्भिसिङमा आफू घरतिर जानुपर्ने भयो। बाइक हुँदा हुँदै अब बाइकलाई यहीँ छोडेर अब गाडीमा जाने कुरो पनि भएन। तर जे होस् सकुशल आइएको थियो, सकुशल फर्किन लाग्छौँ, सकुशलै पुगौँ होइन त गाइज। यस्तै हो यात्रा भन्ने चिज, हल्का कठिनाइ त हुन्छ नै। अब बिस्तारै पछाडिको लडे पनि दुख्न लागिसकेको छ। बुढेसकालले छोयो, माथि टन्नै जाम लाग्यो क्या, लगभग लगभग 14 किलोमिटर जति जामै लाग्यो होला। अनि फुत्त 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 बिचबिचबाट सायद बाइकवाला भरिमा मैले नै होला छिराएको भनेर मक्ख त नपरौँ, जे होस् आइयो सबैभन्दा अगाडि। ए बुढी बोल्न भनौँ भने पनि बुढीले पनि अब हेलमेट लगाएको छ, अब मै बोल्छु। अब पहिला जस्तो मेरो बोलीलाई होइन यसो सिन सिन हेरेर मजा लिइदिनु होला भन्नु छैन आज गाइज। यो साँझ करिब करिब अब 6 बज्न लागिसकेको छ। रातिमा सिन त होइन तर केही मेरा धोद्रा बोलीहरू सुनिदिनुहोस्। ल गाइज टोटली रात पऱ्यो है। अब मेरो क्यामेराले कस्तो देखाउँछ अब एडिटिङकै बेलामा हेरौँ होला। हामी अझै मुगली नै आइपुगेका छैन, बाटो अलिक बढी नै ध्वस्त भएर रहेछ क्या। हुन त अस्ति खै यतिखेर नै हो मामा भान्जा सुर्खेतदेखि आउँदाखेरि यो बाटोमा त्यति याद गरेन म पछाडि बस्दाखेरि, भान्जाले ड्राइभ गर्नुभएको थियो। अहिले चाहिँ आफैले ड्राइभ गर्दाखेरि कस्तो अप्ठ्यारो लागिरहेको। हुन त पहिला पनि बनाउँदै थियो यो, अलिकति माथि जामले गर्दाखेरि समस्या भयो। हुन त अब गाडीभन्दा त छिटो भइहाल्छ बाइक, अलिकता फाटोफुट्टो फाटोफुट्टो जाम गरी गरी निस्क्यो, तर जाम त बहुत कडा लाग्यो त्यहाँ। हामी अब मुगलिङ आइयो भने अलिकता सास आउँछ, त्यसपछि पिच हुन्छ नि त। यो अब चिप्लो चिप्लो छ, भाइजर लगाएको छु, भाइजर नलगाऊँ भने फोकस लाइट चिप्लिन चिप्लिन खोजिरहेको छ क्या टायर, त्यही एकदम बिस्तारै हिँडिरहेको छु गाइज। यहाँ उता पिच आइसकेपछि अलि बिन्दास हुन्छ। खाना कहाँ खाने थाहा छैन, आहा यस्तो खाल्टो छ। ठिक छ, अब मेरो छोरो बाइकमा आउने बेला पिच भेटाउँछ कि जस्तो लाग्छ यो बाटोको। मैले त पिच देख्दैन होला हौ गाइज, पिच हुँदा बेलासम्म त म त बुढेसकालले छोएर आ भइहाल्छु होला। नेपाल हो, काम त हुन्छ तर ढिलो भए पनि भएर त भएरै छोड्छ। गाइज हामीलाई यो उहाँ माथि जाम लागेको गाडीले नि भेटाइछ भने चाहिँ हामी कति छिटो हिँड्ने होला। कच्चीमा अलिकति चिप्लिन लाग्यो क्या टायर, त्यही भएर बिस्तारै बिस्तारै हिँड्ने हो। अब यी 6 पाङ्ग्रे 4 पाङ्ग्रेलाई त के भ्यालु होइन। आमामा भेटाइसक्यो यार, धेरै छिटो ओभरटेक गरे जस्तो लाग्यो। खै त अब चाहिँ अलिकता गति बढाउनु पर्ला जस्तो छ, नत्र भने 2 रात लाग्यो भने त सुर्खेत पुग्न गाह्रो भइहाल्यो नि। हेलमेट नलगाएर बोलौँ भने धुलोले बोल्नै सकिन्न गाइज, अब हेलमेट लगाएर बोलौँ भने बादल लाग्छ। अब के गर्ने होला त नि। बाटो त पहिला हेरेर धेरै ध्वस्त भएको छ हौ यतातिर त। ए यस्तरी बित्ता गनेर हिँड्नु परेछ, गाडीको ठेलम ठेल छ। दुइटै डिजेल भएको ठाउँमा आएछौँ त। बस बस, हामी फेरि अब तेल फुल त फुल छ गाइज, तर पनि अब बाटोमा भन्न सकिनँ नि त, धेरै आइसक्यौँ हामी मुगलिन। अब केही समयमा मुगलिन पुग्छौँ होला, त्यही भएर यसो तेल हालिदिउँ बाटोमा होइन। तेल भने तेल हो, बरु आफू खटाउन सकिन्छ, बाइकले खटाउन सक्दैन भनेर फोकट्टै बसेको। दुइटै डिजेल रहेछ त। त्यही छैन, रात छिप्पिँदै गएको छ, हाम्रो यात्रा जारी छ गाइज। कति जाँदो रहेछ हेरौँ न, ल मजाले हालिदिउँ त, सुर्खेत जान लाग्यो क्या। र अब रातिमा जाँदै खुल्दैन नि त, जहाँनिर देखेँ त्यहाँनिर चोयाइहाल्नु, काठमाडौँबाट फुल गरेर आएको
कति हुन्छ
होला। 600, 6 6.5 6 होला।
नाइट पनि जाने लाग्यो होला नि त, नाइट पनि जाने होइन?
रातिमा। अब त्यही भएर हिँडे हो कि यस बेला। रातभरि हानिदिउँ भने कस्तो हुन्छ, आँखाले भ्याउँछ कि नै।
ओके त्यो 300। ए के भन्नुभयो?
कि तपाईँहरूले छोड्नुपर्छ कि हामीहरूले छोड्नुपर्छ कि 1 रुपियाँ 1.5 रुपियाँ।
ए अँ नै ठिक छ यार राजा।
केही छैन भयो।
ए
पैसा
1.5 रुपियाँ उहाँ घाटामा पर्नुभयो।
केही फरक पर्छ।
ठिक छ। पुलिस पेट्रोल पम्पमा 50 पैसा मलाई घाटा लागेको थियो, अहिले तपाईँलाई 1 रुपियाँ 1.5 रुपियाँ घाटा लाग्यो। बस्यो यति हो तपाईँको?
म घरै।
हो र? यहाँ तलबमा बस्यो हो?
यो त 24 घन्टा खुल्ला
हो र?
24 घन्टा
ए यो कुन ठाउँ पऱ्यो?
यो कृष्ण
ए कृष्णवीर। अब यहाँबाट मुगलिन नजिकै होइन?
लगभग 10 किलोमिटर त
ए ए हस् त है।
हो, 17-18 किलोमिटर। हस् हस्, गाइड गर्नु।
हस् हस् हस्। ल गाइस 300को तेल बिचरा 1.5 रुपियाँ घाटामा पर्नुभयो। सबै मान्छे एउटै भेटिन्न। कृष्णवीर भन्ने ठाउँमा रहेछौँ हामी। अझै मुगलिन आउनलाई कति टाइम लाग्ने बरै, सकिन्छ त केटा हान्न। मालगाडी गाइज, मालगाडी। ठिक त ठिकै भयो गाइज, आज राति हिँडेर पनि अहिलेसम्म अब हिँडिरहेको छ भनौँ, नत्र तपाईँको कुनै ठाउँ छैन ल बाटो राम्रो भनेको, सब भत्काइ भत्काइ खाइसक्यो यो माटोभरि। हुन त अब केही समय पछाडि त फिलिलिलिलिली हुने होला, तर पनि दिउँसो त सकिँदैन होला गाइज धुलोले। अहिले नै कच्ची भएर अलि ढिलो हिँडेको, नत्र यिनीहरू त रेलगाडी नै हुन्, रेल भन्ने कि माल भन्ने। हामी चाहिँ अब केही समयमै हामी मुगलिन पुग्छौँ गाइज। यात्रा जारी छ, तपाईँले पनि हेरिराख्नु भएको छ, पक्कै मलाई विश्वास छ। त्यही हो, समयले कहिले कता कहिले कता, तर जता पुऱ्याउँछ त्यतै हिँडिदिने हो। बिचरा मेरो कारणले मेरो बुढी पो मेरो पुच्छर भएको छ त। प्रति विश्वास छ। कतिपटक मैले उसलाई पछार्छु, ढाल्छु होइन, लडाउँछु बाइकबाट, तर पनि के गर्नु न होइन, बुढो हो भन्ने हुन्छ होला, मैसँग बस्छ। आज पनि सक्छौ त बुढो रातभरि भन्दै थियो। बेला बेलामा मैले तिमी चलाउला त बेला बेलामा, किन टेन्सन मान्ने भनेको, दैट भन्थे। मुगलिन आइपुग्यो फाइनली त खास सुर्खेत भन्नुपर्ने हो, तर जे होस् मुगलिन भन्ने शब्द अघि निकालेको भएर मुगलिन आइपुग्यो। भात कहाँ खाने बुढी, पेटमा अलिअलि मुसा दौड्न लाग्यो। आमामा के गर्छ हौ अगाडि, ठोक्देला है ठोक्देला, चार पाङ्ग्रेले दुई पाङ्ग्रेलाई। हामी कहाँ खान्छौँ खाना बुढी? मुखमा। ल हामी दायाँ गयौँ भने पोखरा, बायाँ गयौँ भने हामी नारायणघाट, यतै बस्यौँ भने मुगलिन। होइन खाना खानु पऱ्यो यार, अयपट्टि खाना खानुपर्छ हौ। न तँलाई दिशाले अत्ताउने भयो, न तँलाई पिसाबले अत्ताउने भयो, न तँलाई तिर्खा लाग्ने भयो, न तँलाई भोक लाग्ने भयो, मोए मोए भन्ने भयो त। ल फेरि अँध्यारी आयो गाइज, अँध्यारी। यस्तोमा त के देखाउनु हौ, धुवा धुलो सबै कुराहरू छन्, बाटो पनि अहिले त बाटो फिलिलिले आयो गाइज। ए हेर्नु त पुरै फिलिलिले। आहा हा हा, त्रिशुलीको हावा सर र यतै हो कि खास दिउँसो चाहिँ दामी देखिने ठाउँ चाहिँ, उतातिर त छैन तडी। आहा हा, ल ल ल ल ल ल, अबको मलाई लाग्छ 10 वर्ष पछाडि चाहिँ हेर्नै नसकिने ठाउँ बन्छ हो यो। बाटो पुरै बनाउँदैछ। आइया कस्तो ब्रेकर राखेको, घटा घटा घटा, सायद सुत्छ भनेर होला। घटा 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 भयो भने त जिउ हल्ल्यो भने त मान्छे उठ्छ नि त। अब म जस्तो त के उठ्थ्यो र, मेरो कानमै डेक बजाइदिए पनि के गर्नु है। दिउँसो भए त सर पुल देखाइदिनु हुन्थ्यो, रातिमा त खैके खैके भयो होला गाइज। अब हामी नारायणघाट पुग्छ गाइज, हामी नारायणघाट आइपुग्न लाग्यो है। अब आइपुग्यो, अबको केही क्षणमै नारायणघाट।
ल गाइस कतिको देखिएछ भैरवा, भालुबाङ, अतरिया, सुर्खेत। हामी नारायणघाट पुग्यो। यहाँ आउँदा चाहिँ अझै रात परेको छैन जस्तो भाइ भयो है। अब दिउँसो भए त सबै देखाइदिन्थेँ म। यहाँ नदी बगिरहेछ होइन, हुन त मेरो भिडियोमा देखिराख्नु भएको हो। अस्ति नै महोत्सव लागेको ऊ त्यहाँ पर हो खोला ढिपमा। यस्तै हो पुरा, यहाँ त पुरा शीत चुहिएछ गाइज, पानी परे जस्तो। सायद भिडियोमा पनि अब बलर बलर देखिन्छ होला। कति पोचिसक्नु है यो पन्जाले। हाम्रो यात्रा जारी छ। चेकिङ छ क्या होइन? चेकिङ छ क्या? ऊ त्यो बाइक हेर नि, त्यो गाडीको आर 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 आरबाट गएको। के छ र, बिलबुक छ, लाइसेन्स छ, सबै छ। चेकिङ गर्ने गर्नुहुन्छ, हामी हिँड्ने हिँड्ने काम हो। अब लाइसेन्स कागज नभए त चुमुक चुमुक हुन्थ्यो। अब फेरि धुलो खाऊ। गाडी उठ्दैन त मासला, के हो? कहाँको जाम हो यो? दाउन्ने दाउन्ने गाइस, दाउन्ने आइयो, दाउन्नेको जाम। ल ल ल, छोडौँ जी, छोडौँ छोडौँ छोडौँ। कहाँ के भएर जाम ला हो? आमामामा, ट्याक्क 1 बजे गाइस अहिले। एउटा सानो टर्निङमा पनि एउटा गाडी अरू पनि पुरै गाडीलाई हानि हुन्छ क्या। अब यो गाडी पनि त्यहीँ गएर हो बस्ने। रन्क्यो बाबु रन्क्यो। सुर्खेतको गाडी पनि आइपुगेछ होइन यहाँ। यो सबेरै 4-3 बजीतिर छुटेको हो क्या जस्तो लाग्यो कि बुढी। हामी केही समय पश्चात बुटोल प्रवेश गर्दैछौँ गाइज। अब यो दाउन्नेको उकालो हो, अलिकति जाम देखिहाल्नुभयो। अनि बिचमा मैले बनाउन पाएन किनभने शीत यस्तो पऱ्यो, म लुचुप्पै रुचेछु गाइज। म मेरो बाइक सबै आँखा पनि अलिकति सुन्नेला जस्तो भएको छ, शीतै शीतले हानेर फस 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 फस। अनि क्यामेरा पनि हल्का फेरि भिजेर बिग्रिने भन्ने त होइन, त्यही पनि अब मैले यहाँबाट ऊ क्लिप झिकेको छु नि त, त्यही भएर बाइचान्स भनेपछि मेरो 70,000 भन्दा नि भाइको 70,000 डुब्छ, मेरो युट्युबको करियर पनि डुब्छ। कमसेकम भ्युज नआए पनि केही हाल्ने माध्यम त भइरहेछ नि त। आऊ बाबा आऊ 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 आऊ। कति लामो गाडी हो यार, ठेलाले छोला जस्तो गर्छ त। यहाँको बाँदर पनि सुतेछ नि क्या हो क्या। लगाइ हामी दाउन्ने कटेको है। अब बिचरा बाँदरहरू पनि सुत्न गएछन्। दिउँसो पैदा बाँदर बाँदर भनेर एउटा दुईवटा शब्द बोल्नु पर्थ्यो। सिद्धार्थनगर 19 किलोमिटर, लुम्बिनी 42, महेन्द्रनगर 434। सुर्खेत कहाँ देखाउँछ पर? हामी चाहिँ बुटोल आइपुगेको गाइज, 2 बज्यो। आज खाना मुखमै भयो, जाँदै रोक्नु मन लाग्दैन हिँड्यो भने मेरो बानी बिचरा मेरो बानीमा मेरो बुढीको बानी पनि मिसिनु परेछ। ल बजार भने बजार हो, ट्याक्क हल्का भए पनि उज्यालो चाहिँ छ है। हामी चाहिँ अब यसलाई परिक्रमा गरेर चल सुर्खेत सुर्खेत पठाऊ। आमामामा गाइज, बाटोमा निद्रा लाएर बुढीलाई चला भनेको मान्दै मानेन। राइट, बुटोल त सुनसान छ त, के हो यस्तै हो त बुटोलको पारा? ल बाहिर निस्क्यौँ। बुटोल त बन्द छ त बुढी, के हो? हामी आएको देखेर हो। आकाशे पुल यस्तै उज्यालो भए त यस्तरी भगाउँथ्यो मैले। आमामामामा, भाइजर लगायो भने पुरै बादल लाग्ने, भाइजर खोल्यो भने आँखा लुचिप्पै शीतले। तर ठाउँ त काठमाडौँ नै बेस्ट गाइज, त्यस्तो चिसो भए पनि शीत पर्दैन हौ। बुटोल बजार प्याउसी चढाउँदै भन्ने याद आउँछ।
कहाँ जान लागेको यो गुन्टा गन्टी बोकेर? पठाउ हो कि यता चल्छ कि नै पठाउ? अब केही दिन त मुखमा पठाउ झुन्डिने होला। टक्क हामी चाहिँ लेप लागेर सर नेपालको 251 किलोमिटर।
Exit the roundabout.
A tension नमान, अब 400 भयो भने भोलि बिहान पुग्छौँ।
Kilometers.
लास्टै बनायो गाइज, ढेल त पाटेर हैरान। हुन त अब हामीले ढेल भन्छौँ, अब काठमाडौँतिर चाक भन्छ, जे भए पनि सबैले आफ्नो आफ्नै भाषामा बुझौँ। ठाउँ ठाउँमा रोक्यौँ। प्रकृतिले दिएको पानी धर्मात्मीले छोडेको बोतलमा हालेर ज्याममा 2 बोतल खाइदिएँ मैले। मेरो बुढीले एक बोतल पनि खान सकेन। त्यसपछि 3-4 ठाउँ सिँचाइ पनि गरियो। अनि भात त अब मुखमै भयो, जहाँ उज्यालो हुन्छ त्यहीँ भात खाने हुन्छ। अब गाइज के छ र हौ, कहिलेकाहीँ त अब एक छाक भात खाइएन भने नि मरिन्न होइन र। ल अब बुटोल पनि बिदा गरेको, गाडीहरू पनि जहाँ जहाँ अलिकति अँध्यारो लाज मान्ने ठाउँमा भेटिँदैन यार, जहाँ जहाँ सहर बजार गाउँ ठाउँ भयो भने तब गाडीको लतको भेटिन्छ क्या। त्यत्रो एकान्तमा लाजले बुटुक्क भइ भइ आइन्छ, उहाँ चुमुक चुमुक गरी गरी यहाँ बजारको छेउमा गाउँको छेउमा गाडी भेटिरहेछ। यो अन्याय भयो, सरकार न्याय दिलाइदेऊ। कसले कसले आफैले भने जस्तै हो। के बजारमा आयौँ है गाइज, हामी त बुटोलदेखि धेरै ओह्राइसक्यो। अब केही समयमा हामी भालुबाङ हो। बुढीलाई बाइक चला भनेको मान्दै मान्दैन यार। कसो अब अहिले त निद्रा लागेको छैन, अघि त साह्रै लोत पारेर यार, दुईचोटि त आँखै टाल्लेर यार बाइक गाह्रो छ, दिउँसो सुत्दैन। गाइज अगाडि यो सोफा सिटवाला बस गएको छ, यो महेन्द्रनगरको, यसकै पछि पछि लाग्नुपर्छ। खालि बिस्तारै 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 हुँदै गयो क्या। अब अलिकता यसको पछि लाग्यो भने केही सुरक्षित महसुस पनि हुन्छ। बहुत कुदाउँदो रहेछ यार, बाबा बाबा बाबा, मलाई ओभरटेक गरेर आएको क्या। हुन त अब यो पनि 80-100मा हिँडेछ, म पनि 70मा त हिँडेको छु। अलि मैले भेटाउनु त्यही भएर धौ भयो। अलिकति मेरो बाइक पनि पहिलाकै कन्डिसनमा भइदिए त मैले यसलाई मजाले फलो गर्न सक्थेँ। यो जङ्गलको नजिक आयो क्या गाइज, त्यही भएर अलिकति लाज लाग्न लाग्यो, त्यही भएर गाह्रो छ मलाई। फेरि अलिकति रातिमा एकान्त देख्नुहुन्न, लाज लागिहाल्छ। अब यो गाडीलाई मैले भेटाउन सक्ने हो कि होइन, भेटाउन नसके पनि यसको पछि पछि लाग्न पाए त निद्रा पनि भएको थियो, किनभने यसकै पछि नजर गइरहेको थियो नि त, छिटो पनि पुगेला। बहुत कुदाउँदो रहेछ है यो सोफा गाडीले पनि। मजाले सुत्यो होला नि, हामी यसरी काटेर हिँडेछौँ। हुन त पैसैले हो सुताउने त्यहाँ यो गाडीभित्र पनि। बाइक पनि केही नहोस् हौ गाइज, मजाले 30-40 भन्दा माथि नभगाउनु भने यहाँ 30-40को डबल भइसक्यो। हुन त फर्स्ट सर्भिसिङमा त माया त गरे हो, अब अहिलेको कन्डिसन त्यस्तै भइहाल्यो क्या। 30 40 50मा हिँड्न लाग्ने भने त ठ्याक्कै 24 घन्टामै पुगेला जस्तो हुन्ला। यसलाई फलो गर्ने हो, अघि बढ्ने हो, अब के गर्ने। अब यसै पनि रात कट्न लागिसक्यो, बिहानको 4 बज्न लागिसक्यो, गाह्रो छ गाइज। के गर्छ मङ्गलले आफ्नै ढङ्गले भने जस्तो म अचम्म लाग्छ यार आफैले आफैलाई सम्झेर, के गर्छु खै। ए भाइ गर्न खोजे के हो तिमीले भने जस्तै भएको छ आफूलाई। फेरि भगा भइरे भगा। अहिलेसम्म बसको पिछा गर्न छोडेको छैन गाइज। एकचोटि उसले मलाई अगाडि जा भनेर सिग्नल दियो होइन, म अगाडि गएँ, फेरि त अगाडि जा नि त भने। अब कुन भाषामा भनिदिउँ कि म तेरो पछि लाग्छु भनेर, तर जे होस् बुझ्यो बुझेन, फेरि म पछाडि आएको छु। यो गाडीको पछाडि चाहिँ छोड्ने होइन क्या। लाइट पनि राम्रो तरिकाले बालिरहेको छ क्या। अनि यता दायाँ टर्निङ आयो भने दायाँ बालिदिन्छ होइन, बायाँ टर्निङ आयो भने बायाँ बालिदिन्छ क्या। हुन त अब आफ्नो नियम हुन्छ, नेपालको नियम कस्तो छ थाहा छैन, तर जे दायाँको दायाँ बायाँको बायाँ नै होला जस्तो लाग्छ। मजाले अब यहीसँग पिछा गर्दै गयो भने आफूलाई अलिकति सेक्योर फिल पनि हुन्छ। अरू त के हुन्थ्यो र, अब जनावरहरूको डर हो बाटोमा, अब यत्रो घनघोर छ होइन, पिच बन्यो भने त पैसा डबलै तिरेर भए पनि बसमै आउन ठिकै गाइज। यो सजाय पनि भयो बाइकमा होइन, हुन त एउटा एकै दिनमा पेलौँ भनेर मात्रै हो, नपेले त बाइकमा भने बाइक हो बिन्दास हो, तर जस आरामदायी तरिकाले जाने हो भने त बसै हो क्या। यस्तो कुदाउँछ कि होइन, कुरै छोड्दिनँ क्या। बाइकलाई त काँचै खान्छ हामी जस्तो 150 सिसीका बाइकलाई त। हैट कस्तो कच्ची रहेछ यार। बुढी बिचरा पछाडि कक्रक्क काटेर बसिरहेको छ। हेर हेलमेटले नधकल है बड्डे, नत्र यस्तो डर लाग्यो गाइज पर है ठाउँ ठाउँको त्यो अँध्यारो भागमा। त्यो त अब आफ्नो गाउँघरतिर त मतलब हुँदैन, यतातिर अब अलिकति आरक्षे हरेक कुराहरू जङ्गल किन किन मलाई जनावर, मलाई भूत प्रेतको डर लाग्दैन, त्यो जनावरकै हो डर लाग्ने। अहिले चाहिँ गाडीको पछि पछि छु, क्या मजासँगको भाइब आइरहेछ गाइज, कुनै डरै नभए जस्तो क्या। निद्राले पनि चट्टै छोड्यो यार अहिले त। ए अब बायाँ बाल्यो, बायाँ टर्निङ छ नि त, गाडी पनि आइरहेछ। ल बाटो त मैले पनि देखाएको छु देख्न त, तैपनि अगाडि लाग्ने गाडीले अलिकति सिग्नल दिए पनि झन् सजिलो पर्छ क्या आफूलाई। नत्र अब यो उकालोको मौका छोपेर मैले यसलाई जित्न त सक्थेँ, तर पनि नजाने। जाऊ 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 यार, गाडी आइरहेको रहेछ। जति नै ढिलो होस् यो गाडीलाई छोड्ने होइन। सिग्नल मन पऱ्यो क्या ड्राइभरजीको। यस्तो समय पनि भोग्यो गाइज, रहरले भनौँ या करले भनौँ, मिक्स रिस्पोन्स है यसमा। यसमा म केही बोलेन, तपाईँ पनि केही नबोलिदिनु, तर जे होस् जसो तसो उज्यालो बनाउन आँटेका छौँ। गुड गुड गुरुजी गुड। सायद भालुबाङतिर भन्दा पनि अगाडि गएर हुन्छ कि उज्यालो। हामी अलिकति रफ्तार बढाउने हो भने त सायद अँध्यारैमा इमलीतिर पुग्थ्यौँ होला। उता पनि फेरि आरक्षको उसले गर्दाखेरि जान्दिनँ, त्यही भएर मजासँग आऊँ भनेको। झन् हामी त मजा त मजा लास्टै मजा हुन लाग्यो। त्यही भएर बुढी पनि लास्टै ढाड दुखायो के दुखायो भन्न लाग्यो। अनि त्यसपछि मैले चाहिँ ल अलि बाइक भगाउँछु भनेर भगाएँ। अनि यो सोफा गाडीले जितेको थियो, अनि यसलाई पिछा गरे हो। अहिलेसम्म हामी सँगसँगै छौँ, राम्रै आइरहेछौँ गाइज। डर त टोटल्ली हरायो क्या गाइज। हुन त अब गाडी अगाडि म पछाडि, तै पनि आर हुन्छ नि यार। हो सुत, मलाई समातेर सुत है, मजाले टालेर। गाडी बिस्तारै हिँडेछ, म पनि बिस्तारै नै हिँड्छु, फस्लास् नि फेरि। ल गाइज, तपाईँहरू पनि कसैले यस्तो गल्ती नगर्नुहोस् कि तपाईँ आफ्नो कष्ट सजाय अरूलाई दिने काम नगर्नुहोस् यार। मैले आज यस्तो नमजा लागिरहेको छ यार, छ्या। मेरो कर भनौँ या बाध्यता भनौँ या रहर भनौँ के भनौँ, तर सजाय मेरो बुढीले भोगिरहेछ क्या। यही त ढाडको प्रब्लम भएको मान्छे, त्यसमाथि झन् के भन्नु यार। न त्यसलाई मैले नसुतेर बस मलाई समातेर भन्न सक्छु, न सुत भन्न सक्छु क्या। म त चलाउने मान्छे, अब सुत्ने त कुरै भएन। पछाडि बस्नेलाई सुत भनौँ भने पनि अब खस्छ कि भन्ने डर यार। 3-4 बज्न लागिसक्यो, निद्रा त अभियसली लागिहाल्छ नि, केही छैन, एडजस्ट गर्छु। नेक्स्ट टाइमदेखि चाहिँ मेरो बुढीलाई यस्तो सजाय दिँदैन यार, म आफ्नो सजाय आफै काट्ने हो, राइट। फेरि दिनभरि बुढाबुढी मिलेर आएको पनि हो फेरि, अरे रातिमा के भयो यसलाई फेरि यस्तो निद्रा लाग्ने, साह्रै आत्तिकै आज त।
गाडीमा जान्छु गाडीमा जान्छु भनिरहेको थिएँ। मैले अब यत्रो बाइक छोडेर पनि अब तँलाई गाडीमा पठाउने, म छुट्टै तेल खर्च गरेर कहाँ जाने भन्ने कुरो गरेर हो। ल गाइज भालुबाङ भालुबाङ, मेरो बुढी निदाइरहेको छ, के डिस्टर्ब गर्नु। यस्तै हो, अहिलेसम्म गाडीले मलाई साथ दिइरहेछ। अब करिब करिब 4:30 भइसक्यो, उज्यालो पनि हुन्छ होला अब त। आम्मामामामामा यहाँसम्म आइयो गाइज, म आफै दङ परिरहेको छु यार, म आफै दङ परिरहेको छु क्या गाइज। मलाई केले टोक्यो यस्तो भयो भने क्या, यस्तै नि हुन्छ। ल कमेन्ट गर्नुहोस् है कतिजना नाइट हान्नु भएको छ यसरी काठमाडौँदेखि सुर्खेतसम्म, प्लिज कमेन्ट गर्नु त। म त फर्स्ट टाइम हो नाइटको है, डेमा त अब 2-3 पटक पनि गइएछ, तर नाइट मेरो फर्स्ट टाइम हो। अलिकति फरक त्यही धुवा धुलो अलिक कम हुन्छ गाइज, नत्र त डर त लाग्दो रहेछ। अरू गाडी त भारमा जाऊ क्या, एउटै गाडीलाई पिछा गर्ने हो। यही सोफा हो महेन्द्रनगरको। Guys good morning, यहाँ गुड मर्निङ भन्ने परिहाल्यो क्या, 5 बजिसक्यो यार। बाइक यो अवस्थामा छ। हामी अमिलियादेखि यतापट्टि हो। त्यो जुन मैले पिछा गरिरहेको गाडी चाहिँ यतातिर दिसा पिसाब गराउनलाई रोकेको छ। यतातिर अब आरक्षण परिहाल्यो, पाइन्न। धन्यवाद यार त्यो ब्रदरलाई, एकदम राम्रोसँग केयरफुलको साथ अगाडि लाइट दिएर त्यो घनघोर जङ्गलमा पनि सहायता गर्यो। ऊ गुरुजीलाई धेरै धेरै धन्यवाद। हुइले बाङ्गो भएको छ यार यहाँ, कहाँ कहिले के भएछ यो?
कहाँ?
उयो यो बिटे छोडेछ त।
यो
अँ
कुन त त्यहाँ ठोकेर हो कि त अनि घटक घटक गर्थ्यो त कता।
कता घोट्याक घोट्याक गऱ्यो खै अहिले अब त्यस्तै देखियो होला। त्यो कहाँ चित्रसिंहको पनि यस्तो भएको थियो हुन त। यो अवस्थामा छ। टायर कति हिट भएको छ खै, तातै छ यार। अलिकति पेलाइ भयो, दिउँसो भए त चैन यसो लुब्रिकान गर्नुहुन्थ्यो, चैन पनि अब पातलो भइसकेको छ। गाडी हिट नहुने भन्ने त कुरै भएन नि।
यसरी।
सो हाम्रो हालत यस्तो छ, चक्कर लाग्यो गाइज। अब खानपिन पनि नभएको, अब यात्रामा बस्या बसै 2-3 ठाउँ झर्यो। त्यसपछि जब बुटोल क्रस भइसकेपछि हामी झरेनौँ। त्यसपछि दनादन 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 हिँड्यो, त्यही गाडीको पिछा गर्दा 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 आँखामा अलिकति त्यही धुलो खाइयो। अब यसरी भाइजर लगायो भने चाहिँ कामै नै के, पुरा तपाईँको त्यो पुरा बादल लाग्ने के। अनि भाइजर खोल्यो, बिचमा बुढी पनि सुती, गाह्रो छ यार। यो सजाय है गाइज, यो कुनै इन्टरटेनमेन्ट होइन, यो सजाय। म त स्पेसली सजाय नै भन्छु। यसरी चाहिँ तपाईँहरू कोही हुनु गर्न चाहनुहुन्छ भने केटाहरू केटाहरू हो भने त मजा आउँछ, नत्र भने सजाय छ यार फ्यामिलीसँग त। यस्तो चाहिँ अझ उज्यालो भएपछि देखाउँला, सकुशलै जे होस् आइएछ भनौँ न अब अहिलेसम्म। हामी चाहिँ जङ्गलमा हो गाइज, जङ्गलमा, अमिलिया जङ्गलमा। अब एकछिन खुट्टा तन्काएर फेरि चल्दिने हो। फेरि भेट भयो गाइज सोफावाला गाडीसँग। म चाहिँ बहुत काम गरेँ यार यो गाडीले, काम पनि गरेँ, ऊ आफ्नो रफ्तारमा गयो, तर जे सपोर्ट मिल्यो क्या मलाई, भगाउने बाध्य भयो म 70 80 70 80। तर जे भए पनि Mahendranagar to Kathmandu sofa seat रे। अब सायद हामी कोलपुरबाट सँगै फाट्छौँ होला, ऊ उता महेन्द्रनगर, म सुर्खेत। Thanks brother यार। अब अलिकति भाइजर ओपन गर्नुपर्ने भएर चाहिँ धुलो त मजाले खायो, आँखा पुरा बिजाइरहेछ। तर मेरो यात्रामा सपोर्ट गर्ने चाहिँ यो गाडी पनि हो क्या, नत्र अब अलिकति डर चाहिँ 90% 10% त के 1% पनि थिएन क्या, त्यस्तो हो क्या, पुरा क्लियर भयो क्या शरीर। अनि झ्याप झ्याप बिचमा बिच बिचमा अलिअलि निदाउन खोज्यो, नबनाउनु यस्ता कुराहरू। फाइनली हामी चाहिँ अब केही समयमा कोलपुरतिर हो। ल गुरु धेरै धेरै धन्यवाद।
तपाईँ कुन ठाउँ जाने हो गुरु?
सुर्खेत
ए ल।
हस्, हाम्रो सोफा, धन्यवाद यार, धन्यवाद भन्न गएको। यहाँ भिडियो बनाउन दिँदैन कि गाइज। हामी यो जुन यो बस र हामी चाहिँ सँगै निक्लेको हो त्यहाँ। यो बस र म चाहिँ सँगै एउटै चिटमा नम्बर, गाडी नम्बर लेखेर आएको हो। अनि यसो धन्यवाद भनिदिउँ न त होइन। कम हो त, बुटोलदेखि हल्का यताबाट यहाँ कोलपुर लगभग अब 19 किलोमिटर बाँकी भनेपछि यहाँसम्म हामी सँगै आयौँ क्या। अनि हल्का त यसो मान्छेमा त्यो त दिनै पर्यो। उहाँ बुटोल ओह्रोबाट यहाँ कोलपुरसम्म धन्न आइयो यार गाइज। के गरी त्यो यसो गुरुजीलाई थम्सअप दिएको क्या, धन्यवाद भने हो। यस्तै छ गाइज। खै त 6 बजिसक्यो, पुरा ढुरीले त माहौलै बिगारिदिएछ त यतातिर त। गाइज फाइनली उज्यालो भयो, हेर त टायर चाटेर यस्तो भएछ, उज्यालो भयो, चक्कर लाग्यो। ए बड्डी बाघ आउला है, बाघ आउला, बाघ बाघ आउला, नभए आर्मी आउला फेरि छिटो हक। कस्तो टाइम न कुटाइम भन्दा त बिहानको टाइम हुन त समय, छिटो आइज यार। अब केही छैन गाइज, मात्र 110 किलोमिटर छ अब। फाइनली मेरो बुढी पनि शीतल भएर आयो। तेरो पेट दुख्नको कारण त त्यो पो रहेछ त होइन, अलिक शीतल भएको छ होला। ल अब हामी यहाँ चल्दिने हो गाइज। अब गाडी आइरहेछ, ढुरी लाएर हेर्नु न यस्तो छ यार यो जङ्गलमा। त्यही भएर मैले धेरै भिडियो बनाएको छैन कि यस्ता यस्ता चिज चाहिँ। मेरो बुढीले बाइक चलाउँदैछ, रातिमा त मानेन डराएर होइन नि। राति पनि यत्तिकै चलायो त मलाई कति आराम मिल्थ्यो यार। त्यही पनि डराइ डराइ गाइज, डराइ डराइ एकदम लुलो गरे। सर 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 साइली सर डराएर हुन्छ र हो कि नै गाइज, डराउने होइन नि, हानिदिने हो हानिदिने हो। ल तँलाई धेरै धेरै धन्यवाद, राति त चलाइन सब जे होस् 1 किलोमिटर जति भयो ल्याइस्, धन्यवाद तँलाई। ल अब तेरो काम भ्याइयो, गेट आउट। ल गाइज हामी चाहिँ कोलपुर चौरा आइपुग्यो हो। अब यो कोलपुर चौरालाई परिक्रमा गरेर एक चक्कर लगाएर हामी सुर्खेततिर जाने हो। यो बाटो नआउनु पऱ्यो त म देखाउँथेँ नि, हेर्नु न अब के हेर्ने त, ल हेर्नु त, यो क्यामेराको बदनाम हुँदैन, केही छ केही देखिया छ केही छैन, यो बाटो हो, यो कम्पाउन्ड हो, हरियाली इधर उधर केही पनि छैन। मैले चाहिँ यो विशेष ठाउँ ठाउँको मात्रै भने होइन, मुगलिन यताउता नारायणघाट बुटोल होइन, अब त्यति मात्र नभएर यहाँ धेरै छन्, मैले नाम मात्रै भने नि मैले पार गरेको सायद 30-40 मिनट लाग्ला। र जे भयो नि कोलपुरसम्म पनि सकुशल आइपुग्यो। अब हाम्रो चिसापानीबाट देउराली बबै छिन्चु सुर्खेत आफ्नै वीर पाखा राम्रो निलैलै भने जस्तै याद आयो गाइज। अलिकति स्वर मिलेन होला है, मिलाएर बुझिदिनु होला। आयो देउरालीतिर पनि ए चिसापानीतिर त के देखाउन सकिन्थ्यो र गाइज, पुरा धुलै धुलो भन्नाले पनि शीतै शीत परेको। यस्तै हो, उज्यालो फाङ्ग भइसक्यो गाइज। 9 बज्यो, 9 बजेर 11 मिनट, चान्चुन 10:30 बजी हामी पुग्छ होला घरमा। भन्न मन त धेरै लाग्थ्यो गाइज, अब यही भ्लगमा सबै कुरा मैले भन्यो भने अर्को भ्लग के गरी गराउने होइन। त्यही हो, एटलिस्ट मैले आज चाहिँ नाइटको टार्गेट थियो, सक्छु कि नै जस्तो लाग्थ्यो, तर अहिलेसम्म सकेँ भनौँ न होइन। उज्यालो भयो नि, अब सक्यो भन्ने होइन, सकेँ नि गाइज मैले होइन र, सबै तपाईँलाई ठाउँ ठाउँको बताएँ, किनभने अँध्यारोमा अरू के नै भन्न सक्थ्यो र। ननस्टप हिँड्यो, दुई चार ठाउँ झुमुक झुमुकले निद्राले खत्तम बनाएको थियो, तर पनि जसो तसो यहाँसम्म आइपुगेको छ। अब कति नै छ र, टक्क देख्न सक्नुहुन्छ हाम्रो बबैको तलतिरको एरिया। बालेन सहर छोडेर आफ्नै सुर्खेत सहर आइयो गाइज। न खानु छ न के पिउनु छ है। ए फेरि यो भला गरेर फेरि तपाईँलाई यस्तो विचार उत्पन्न हुन सक्छ, यो बुढाबुढी कस्तो लोभी हो, त्यो पनि नभनिदिनु होला। भाइहरूसँग पैसा थिएन त्यो पनि नभनिदिनु होला, दुइटै मिसाएर भन्नु होला। जे भए पनि अब रातिमा हामी जाँचै रोक्न मान्दैनौँ क्या, हामी फेरि हामी बुढाबुढी नै कडा हो। अनि मैले भने बुढीले नाइ भन्दैन, अब अरू त के भन्ने र मिलाएर बुझ्नु। अनि जसो तसो आइपुगेछ, आफ्नो स्वदेश जस्तो लाग्यो क्या मलाई, काठमाडौँ विदेश, यो चाहिँ स्वदेश। अनि एक दिन एक रातभरि लगाएपछि स्वदेश विदेश त परिहाल्यो नि होइन। सरर बबै नदी तरेर जाउँ छिन्छु, तिमीलाई मैले भर्खरै हो चिन्छु। ओहो, बिचरा मामाहरूलाई पनि गाह्रो छ चिसोमा। के भन्छ, कसलाई हो? अब दिनमा आएको भए त यस्तै हरियाली देख्दै मेरा यी दुई चार शब्द धोत्रे बोली सुन्दै होइन कति आनन्द आउँथ्यो होला होइन। पक्कै पनि जे जस्तो भए पनि भिडियो हेरेर केही न केही मनमा उठाइदिनु भयो होला भन्ने मैले विश्वास ठानेको छु। कास बुढीको ठाउँमा आज अरू कोही ABCD भएको त आज की रात मजा, सरी मैले त्यत्तिकै भनिदिएको, तर बुढी मेरो सबै थोक हो। डाँडा हेर त, आहा, कास त्यो पखेराभरि लुकामारी खेल्न पाए भए त बुढाबुढी होइन बुढी, हेर त, आहा है है हुर्रो पातली, आइआइआई यो कच्चीले कहीँ छोडेन गाई, उफ मए मए भन्ने गरा आज कच्चीले धुवा धुलोले। मैले भने नि अब हाम्रो छोरा नातिहरूले चाहिँ गजबसँग कुदाउन पाउँछन्, बाइक गाडी घोडा पटेङ्ग्रा सब। हामीलाई त हाम्रो पालामा त धौधौ होला त्यो मजा लिन त। अहिले बाटो हो र यो, हुन पनि अब घरै बनाउन त कति टाइम लाग्छ, यो त झन् बाटो हो होइन र। बोल्दा कता कता पागल जस्तो बोलेछु गाइज। भिडियो कस्तो लाग्यो गाइज आज? हेर्नु त, हिजो दिउँसोबाट गराएको क्लिप आज बिहानसम्मको क्लिप एकैचोटि मिसकट गरेर तपाईँको सामु मैले पेस गरेँ। अब यो भिडियो हेरेर म त घर भइसक्छु होइन। ओइ अब के गर्नु होइन, घरै बसेर त एडिटिङ गर्नुपर्ने हो। तर भिडियो जानु हामी सकुशल आउनु एउटै हो है। अनि मैले भिडियो बनाउनुको मेन उद्देश्य केही पनि छैन। मैले चाहिँ नर्मली डे टू गरेर हाल्यो भने पनि दुईवटा भ्लग जान्थ्यो, अनि दुईवटा कन्टेन्ट, अनि एउटामा 100वटा भ्युज आए पनि दुईवटामा 200 आउँथ्यो। तर मैले आजको यो भिडियो हालेँ, दुई दिनको एउटा कन्टेन्ट बनाएर 100 आए पनि केही छैन। तर मैले चाहिँ एउटा मेरो लागि छुट्टै च्यालेन्जिङ पनि थियो, अनि तपाईँहरूलाई पनि एउटा ओहो भन्ने, एक त मेरो स्ट्रगल लाइफ तपाईँले बुझिराख्नु भएको छ, जति पनि मसँग जोडिनु भएको छ, कहिले कता कहिले कता कहिले के कहिले के होइन, काम भन्ने कुराहरू मैले कुनै पनि बाँकी छोड्दैन। जे काम पनि त्यो यताउता घिन मान्ने भन्ने हुन्न मबाट। अनि ओहो लाज लाग्ने, ओहो यो त सानो काम हो, यो काम त हुँदैन, यो त गर्ने होइन लाज हुन्छ भन्ने कुरो केही पनि गर्दैन मैले।
म अझै अझै देख्दै जानुहुन्छ, मसँग जोडिँदै राख्नुहोस्। अब मिल्ने भए त मलाई साथ दिएको त्यो भिडियो भाइरल गराइदिन्थेँ। अब आफै त के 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 भने जस्तो 100-200 भ्युजको धौ धौ हुन्छ। किनभने म त्यो गाडीको प्रशंसा किन गर्दैछु अझै पनि भनेपछि त्यो यात्रामा यस्तो सहयात्रीको काम गरेँ क्या। हुन त ऊ आफ्नो तालले हिँडेको थियो, म आफ्नो तालले, तर उसलाई मेरो भर आश केही थिएन क्या, तर मलाई उसको भर थियो। तर फाइनली कोलपुरसम्म नै भन्दा पनि अलि वरबाट हामी बिदा भएको छ क्या दुइटा ऊ र म। यस्तै हो। अनि भिडियो अब झ्याउ झुर जे लागे पनि हेरिदिनु भयो भन्ने मलाई आशा छ। म छोटो अब बुवासँग भेटेको भिडियो गराउँछु। बहिनी जाने हो कहाँसम्म? कहाँ हो घर तिम्रो? अब बस म लगिदिन्छु। बस्यो बहिनी, तिम्रो बुढोले त मार्दैन। पुरै हेर न त्यो पारी पुरै पोखरै भएर अहिले यति धेरै बाक्लो बस्ती बसिसक्यो कि। यो ट्याक्कै 70 भन्छ है गाइज, यो 70 यतापट्टि यो लेक पराजुल साइड परेको छ क्या हो। ओइ मनै चुमुक्क गराइदिस् त। पहिला थिएन नि यहाँ, पहिला कम कमै थियो, अहिले बढी भइसक्यो। ल फाइनली गाइज भेरीपुल आइपुग्यो, पुरानो बसाइ बसेको ठाउँ। हुन त अब हामी बानुखोला जाने हो, साँझ जान्छौँ होला। भिडियो चाहिँ आज यति एन्डिङ गर्छु। भिडियो के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन चाहिँ नभुल्नु होला। कोही नयाँ हुनुहुन्छ भने च्यानललाई एक सब्सक्राइब, भिडियोलाई एक लाइक गर्नु होला। अनि यस्तै हो, अब राति बोल्ने क्रममा कहीँ अब निदको झोकमा केही बोलियो हुनसक्छ, गल्ती भयो भने मलाई क्षमा दिनु होला गाइज। यहाँ बाइकले यहीँ आएर धोका दिन दिन आँट्यो। ए झरबट्टि झर झर रोक है झर, अब म एक्लै लग्छु। है हाम्रो हेन्सम बुवा त यहीँ रहेछ नि त। खाना बनाइसक्यो दिदीले बुवा? ढल्दैन, ठाउँमै आएर व्यवस्था भयो। के छ सन्चै छौ त बुवा? ल बुवालाई ढोकेर। ए अँ त्यस्तै भयो बाटोमा। ए के भयो गाइज, मैले केही कट लगाए जस्तो पनि मानेन। ए बसिसक्यो टायर, हेर्नु त। म रिसाउन्न, अब यहाँबाट त म लतारेर भए पनि सुर्खेत लग्न सक्छु,